गत संसदीय निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मिसन 84 चलाउँदै आएको छ। 2079को आम निर्वाचनबाट अप्रत्याशित मत हासिल गर्दै चौथो शक्ति बनेको रास्वपाको मुख्य उद्देश्य हो आगामी निर्वाचनमा बहुमत ल्याउने र आफ्नो नेतृत्वमा सरकार बनाउने। गत निर्वाचनमा रास्वपा प्रत्यक्षतर्फ 7 क्षेत्रमा निर्वाचित हुँदा 6वटा निर्वाचन क्षेत्रमा दोस्रो र 57वटा निर्वाचन क्षेत्रमा तेस्रो भएको थियो। त्यस्तै समानुपातिकतर्फ रास्वपाले 11,30,344 मत पाएको थियो। भर्खरै जन्मिएको पार्टीका लागि यो उपस्थिति विस्फोटक र हस्तक्षेपकारी मानियो। गत वैशाखको उपचुनावले त झनै नयाँ राजनीतिक शक्तिमाथि जनताको ठूलो आशा देखियो। रास्वपाले दुईवटा निर्वाचन क्षेत्रमा उपचुनाव जित्यो। चितवन 2 र तनहु 1मा आफूले पाएको मतबाट रास्वपाको अभिभारा र महत्वाकांक्षा पनि बढ्यो। त्यसपछि सुरु भयो मिसन 84। उपचुनावले हौसिएका रास्वपा सभापति रवि लामिछाने 2084 सालको संसदीय चुनावमा जुनसुकै हालतमा आवश्यक बहुमत ल्याउने र एकल नेतृत्वको सरकार बनाउने उद्घोष नै गरे।
भोटको राजनीति गर्न म तयार छैन। म पैसाको बिटो बोकेर भोट माग्न आउँदिन, चाहे मेरो जमानत नै जफत किन नहोस्। म जीवनभर न आफू त्यसो गर्न दिन्छु कसैलाई, न आफू गर्छु, न कुनै नेतालाई नोटको पिटो बोकेर राजनीतिमा पठाउनेछु। म हार्नु पर्यो भने टाट पल्टिएर हार्न तयार छु। इमानको राजनीतिबाट एक पाइला डेक चल्नेवाला छैन।
त्यसपछि सामाजिक सञ्जालदेखि चिया पसलसम्मै रास्वपाको मिसन 84 को चर्चा सुरु हुन थाल्यो। रास्वपाले विभिन्न कार्यक्रम आयोजना गरी मिसन 84 भन्दै हिँडेपछि प्रमुख पार्टीहरू पनि अतालिए। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पनि मिसन 84 चलाउन बाध्य बने।
हरेकको गन्तव्य, हरेकको उद्देश्य अब एउटा आवधिक टार्गेट भन्ने हो भने हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यको आवधिक टार्गेट के हो भन्दा मिसन 84। मिसन 84 भनेको के हो भन्दा हामी एकल बहुमतको हाम्रो सरकार।
मिसन 84 चलाइरहेको दलहरूले इलाम 2 को उपनिर्वाचनलाई प्रतिष्ठाको विषय नै बनायो। उपनिर्वाचनको प्रचार प्रसारमा शीर्ष नेताहरूको खटाइले आउँदो 2084 को संसदीय निर्वाचनको त्रास प्रष्टै हुन्छ। चितवन र तनहुँको उपनिर्वाचन नतिजाबाट हौसिएको रास्वपा पूर्वी नेपालमा पनि जित निकालेर 84 सालमा आफ्नो उदय हुने बेगोल फुक्न चाहन्थे। सुरुमा रास्वपाले इलाम 2 मा आफ्नो उम्मेद्वार नै नउठाउने सोच बनाएको थियो। गठन नभएको र कम प्रभाव भएको ठाउँमा उम्मेद्वार उठाएर पराजित भई मिसन 84 मा धक्का लाग्ने रास्वपाको बुझाइ थियो। त्यसैले वस्तुगत स्थिति बुझ्न रास्वपाले इलाम 2 को 6 पालिकामा आफ्ना 6 सांसदलाई पठायो। केन्द्रीय सदस्य एवं सांसदहरू सोभिता गौतम इलाम नगरपालिका, गणेश पराजुली देउमाई नगरपालिका, मनिषा माई नगरपालिका, अशोक चौधरी चुलाचुली गाउँपालिका, हरि ढकाल माङसेबुङ गाउँपालिका र आसिम शाहले फाकफोक्थुम गाउँपालिकाको वस्तुगत अध्ययन गरेका थिए। सो अध्ययनपछि रास्वपाले स्वतन्त्र उम्मेद्वार घोषणा गरेर प्रचार प्रसारमा लागिसकेका पत्रकार मिलन लिम्बुलाई पार्टीमा भित्राएर आफ्नो उम्मेद्वार बनाउँदा राम्रो हुने निष्कर्ष निकाल्यो। मिलनले पनि एक्लै निर्वाचनमा जानुभन्दा उदाउँदो पार्टी रास्वपाको उम्मेद्वार हुँदा केही सहज हुने निष्कर्ष निकाले र रास्वपाको उम्मेद्वार बन्न तयार भए। तर कट्टर पहिचानवादी भनेर चिनिएका मिलन पहिचान विरोधी पार्टीको रूपमा चित्रित भएको रास्वपाको उम्मेद्वार भएपछि उनलाई उल्टै ब्याकफायर भयो। स्वतन्त्र उम्मेद्वार घोषणा गर्दा साथ दिने प्राय सबैले मिलनको साथ छोडे भने मिलनलाई जिताउन रास्वपाको सिंगो टिमले लाग्यो। मिलनका लागि भोट माग्न रास्वपाका सबै मन्त्री र नेताहरू इलाम पुगेका थिए। प्रचारकै क्रममा रास्वपाका नेताहरूले 20बाट 21, 21बाट 22 हुँदै आगामी चुनावमा बहुमतको सरकार भनेका थिए। तर उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा बुझिएपछि मिलनलाई र रास्वपा दुवैलाई अप्ठ्यारो पर्यो। भोट माग्न जाँदा पनि मतदाताले सोही प्रश्न सोधेर अप्ठ्यारो पार्ने गरेका थिए।
जीबी राईको बारेमा थोरै भनिदिनुहुन्छ?
हजुर,
जीबी राईको विषयमा
थाहा पाउनुहुन्छ चाँडै तपाईँहरूले, अहिले भनिहाल्नु हुँदैन, थाहा पाउनुहुन्छ तपाईँहरूले, ढुक्क हुनु, मलाई थाहा छ राम्रोसँग।
यो निर्वाचन पछि कि अगाडि नै?
अहिले थाहा पाइहाल्नुहुन्छ तपाईँले समाचार लेख्ने अवसर पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
इलाममा मिलनलाई जिताउन रास्वपाको आफ्नो सबै सारा शक्ति लगाए पनि अपेक्षित मत ल्याउन सकेन। अहिले इलाम 2 को मतगणना जारी नै भए पनि रास्वपाले नजित्ने निश्चित भइसकेको छ। इलाममा मिलन पराजित हुने भनेको एक निर्वाचन क्षेत्रमा पराजित हुनु मात्र होइन, रास्वपाको मिसन 84 मा पनि ठूलो धक्का लाग्नु हो। त्यसैले झट्ट हेर्दा इलामको उपनिर्वाचनमा मिलनको हार भए पनि रास्वपाको भविष्यमाथि ठूलो प्रश्न उठेको छ। इलाम 2 को अन्तिम नतिजा आएसँगै रास्वपाको भविष्य र भावी राजनीति दिशा समेत कोरिनेछ। अहिले कोशी प्रदेशमा पहिचानको लडाईँ चलिरहेको छ। यस्तै अब 84 मा हुने निर्वाचनमा रास्वपाले पहिचानको मुद्दालाई कसरी लेला भन्ने चासो पनि हुन थालेको छ। इलाम 2 को उपनिर्वाचनले पहिचानको मुद्दा पनि कमजोर छैन भन्ने पुष्टि गरेको छ। अब रास्वपाले पहिचानको एजेन्डालाई कसरी लिन्छ भन्ने चाहिँ आगामी दिनले नै बताउला।